म तपाईँलाई यो आजको यस प्राङ्गणमा बसेर तपाईँहरू के भन्न चाहन्छु भने, तपाईँहरू जो जस्तो जुन अवस्थामा हुनुहुन्छ भने पनि तपाईँ हाम्रो गल्ती यो छ कि हामी अपाहिज बनाइएको छ र हाम्रो दिमागले त्यो सोचिसकेको छ। अपाहिजको जन्जिर, अन्यायको जन्जिर, भ्रष्टाचारीहरूको जन्जिर र नालायक सरकारको एउटा भ्रष्ट जुन नेताहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु, जसले चाहिँ भ्रष्टाचार गरेको छ, जसले चाहिँ आज भ्रष्टाचारीहरूलाई साथ दिएको छ, उहाँले हाम्रो दिमागलाई अपाहिज बनाइदिएको छ र हामी त्यति मात्र सोचेर अगाडि बढ्न सकिरहेको छैनौँ। तर अब भने हाम्रो त्यो जन्जिर तोड्नु जरुरी छ, त्यो जन्जिर तोड्नु जरुरी छ। हाम्रो दिमागमा छ, हामी अपाहिज छैनौँ, हाम्रो दिमागलाई अपाहिज बनाइएको छ कि हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा। तर हामीसँग हिम्मत छ, पावर छ, तागत छ, तर कसैले तिमी गर्न सक्छौ भन्ने आँट र हिम्मत दिएको छैन। त्यही भएर हामी पछि परिरहेका छौँ। तर अब आँट र हिम्मत दिने र तिमीहरू अपाहिज छैनौ, तिमीहरूले के गर्न सक्छौ, अगाडि बढ्न सक्छौ भन्ने हिम्मत, आँट र पावर हाम्रो रवि दाइले हामीलाई दिइसकेको छ भने अब तपाईँ हामी सबैजना म एउटा भन्न चाहन्छु, एउटा माउतेले सानो हात्तीलाई लिएर आउँछ, एउटा ठुलो साङ्लीले बाँध्छ, ऊ फुत्किन खोज्छ तर फुत्किन सक्दैन। उसको दिमागले सोध्छ, बिस्तारै बल गर्दै जान्छ, ठुलो हुँदै जान्छ, साङ्ली घटाउँदै गइन्छ। जब हात्ती ठुलो हुन्छ, ऊ सजाइएको हुन्छ, अनि सानो धागो एउटा सुतीले बाँधिँदाखेरि पनि त्यो रस्सी ढिला उकालेर तोडेर जान सक्दैन। त्यस्तै हामी पनि सानोबाट हाम्रो दिमागलाई अपाहिज बनाइएको छ, तर यतिखेर भनेको हामी जन्जिरले होइनौँ, एउटा भ्रष्टाचार अन्याय विरुद्धको।